नमस्कार, फ्याफुल्ला।
लासो फ्याफुल्ला।
आज मेरो आफ्नो फ्यामिलीको साथ आज कोदोको ढेँडो, अचार,
साग,
फर्सीको मुन्टा साग और कुखुराको मासु और आफ्नै घरमा बनाएको स्पेसल घिउ छ और मेरो बुढीको त्यही चामलको भात और कुखुराको मासु, यो दाल और के भन्छ फर्सीको मुन्टोको साग और यो सब
साग, भुजिया।
उनको छ। मेरो भन्दा अलि हटेर छ उनको, लेकिन अब हेरौँ अब यो खाना मलाई चाहिँ अब यस अन्दाजले धेरै राम्रो लाग्छ जस्तो, अब तपाईँहरूलाई पनि कस्तो लाग्छ। लु अब हामीहरू खान गइरहेछ ल है, तपाईँहरू पनि यसै गरी बनाएर खानु होला।
ल आज अब बुढाबुढी मात्रै आएको छ आज। ल अब नाति पनि आएन आज, अब पछि आउला।
महाजबिन आज आएन, महाजबिन एन्ड मम्मीको च्यानल हो यो, महाजबिन आएन, अब बस महाजबिन र मम्मी अब उनीहरू अब पछि आउँछ। अब हामी चाहिँ खानु सुरु गरौँ है।
बाबु सुतिहाल्यो आज, आखिर म मात्रै आएको छ खानुलाई।
खास गरेर कोदोको ढेँडो स्वास्थ्यको लागि धेरै राम्रो हो। कुखुराको मासु पनि फ्रेस गरेर दाहिना पकाएर खानु होला। मैले यस्तै पसन्द गर्छु, अब अरू चाहिँ मलाई राम्रो लाग्दैन। तपाईँहरू पनि कस्तो लाग्छ बनाएर खानु होला है।
पखेटा हो, पखेटा,
कुखुराको मासुको पखेटा।
कुखुराको मासुको पखेटा, कुखुराको पखेटा भन्नुपर्छ।
ल सो हजुर, ल सो गल्ती भएछ।
चटनी चाहिँ हो कि चटनी हाल्ने
हरियो खोर्सानीहरू ल्याइदिनु भित्र।
थियो त खोर्सानी, पिरो छ धेरै खोर्सानी खानु। खाना बढी मिठो लाग्यो।
दाल धेरै खान्थेन, आज धेरै हालिदिएछु।
बस।
खाना मिठो लागेको छ, गरमै गर्दै
साग हो थोडा।
सर्किन्छ नि फेरि। अर्को
बस।
मासु बहुत राम्रो बनायो। चाहिँ ढिम्का ब्राउन है, मासु बढी मिठो बनायो आज। ल बढी मजा आयो आज खाना, साफ भयो खाना, मिठो लाग्यो।
अब यो घिउको कटौरा हो, पुरा खतम भइसक्यो। अब यो ढिँडो र साग चटनी यो सबको अब अचारको थाली हो, यो कटौरा हो यो मासुको।
घिउ खतम।
ल गाइस, आजको लागि यतिकै हो। अब फेरि Bye bye.
Bye bye.